यो रत्नराज्य स्कुलको मतदान केन्द्रमा अहिलेसम्म कति मत खस्यो सर?
रत्नराज्य मतदान केन्द्रमा चारवटा मतदान केन्द्र चाहिँ थियो, बुथ थियो, क ख ग घ।
हजुर
चारवटा बुथमा जम्मा 3704 मतदाता थिए। 3704 मतदाता मध्ये अहिले क केन्द्रबाट 600, ख ग केन्द्रबाट 600, घ केन्द्रबाट 527 र ख केन्द्रबाट 553 गरेर 2280 मत अहिले 3:30 बजीसम्म 2280 मत खसेको छ र टोटलमा लगभग 60%को हाराहारीमा मत खसेको छ।
हजुर हजुर। यो तुलनात्मक रूपमा कम मतदान भएको हो यसपटक?
एभरेजमा हेर्दाखेरि स्थानीय निकायको तुलना गर्दाखेरि अलिक कम हो कि जस्तो देखिन्छ, तर अहिले जुन मतदाताको सङ्ख्या यो रत्नराज्य क्याम्पसमा उपस्थिति, मतदाताको उपस्थिति हेर्दाखेरि युवा मतदाता सङ्ख्या अत्यन्त कम रहेको पाइएको छ।
हजुर,
युवा मतदाता सङ्ख्या नहुँदा पनि जुन महिला मतदाता सङ्ख्या एकदमै चाहिँ बढी र ज्येष्ठ नागरिकहरूको सङ्ख्या चाहिँ अत्याधिक रहेको पाइयो र ज्येष्ठ नागरिक र महिला, जुन ज्येष्ठ नागरिक महिलाहरूले जुन उत्साहका साथ मत खसाल्नुभयो, यो मत खसालेको जुन अभ्यासलाई हेर्दाखेरि उहाँहरू मत दिन चाहिँ एकदमै लालायत हुनुभएको पाइयो र समग्रमा यसलाई एभरेज मत खसेकोमा यसलाई कम हो भन्न मैले चाहिँ मिलेन।
मिलेन। जुन मतदाताहरू यो तीनवटा मतपत्र भएको कारणले गर्दा अल्मलिन सक्ने समस्या आउन सक्ने भनेर पूर्वानुमान गरिएको थियो, त्यस्तो केही समस्या भयो कि भएन?
समग्रमा ज्येष्ठ नागरिकहरूलाई केही केहीलाई थोरैलाई कसरी मत हाल्ने समानुपातिको उसमा चाहिँ अलिकति संदिग्धता भएको पाइयो, अलमल परेको पाइयो र त्यसलाई दुईवटा मतपत्र हो, एक एक छाप लाउनुहोस् भनेर हामीले चाहिँ एउटा निर्देशिकाले गाइड गरेको गाइडलाइन बमोजिम उहाँहरूलाई हामीले चाहिँ गाइड गऱ्यौँ। त्यो भएपछि उहाँहरूले त्यति चाहिँ अप्ठ्यारो महसुस गर्नु भएन र समग्रमा मत चाहिँ सजिलै गरी दिएको नै पाइएको।
हजुर, यहाँको अनुभव कस्तो रह्यो यो निर्वाचन सम्पन्न गराउँदै गर्दा? बिहानदेखि खटिनु भयो होइन, अनुभव कस्तो रह्यो?
निश्चय नै निर्वाचन भन्ने काम सजिलो पनि र अत्यन्त संवेदनशील पनि पक्ष हो।
हो,
सानो टेक्निकल गडबडी भयो भने निर्वाचन चाहिँ गर्न चाहिँ समस्या पर्ने हुन्छ र हाम्रो यो चाहिँ सौभाग्य भन्नुपर्छ, रत्नराज्यको चारवटा मतदान केन्द्रमा आज कुनै पनि त्यस्तो बाधा विरोध अवरोध र झै झमेला त्यस्ता समस्याहरू परेन र हामीले सहज रूपमा लगभग अब हामी मतदानको अन्तिम चरणमा नै आइपुगेका छौँ र हाम्रो समय अब लगभग 1.5 घन्टा मात्रै बाँकी छ र मतदाताहरू फाटाफुट्ट अवस्थामा आइसक्नु भएको छ र 60% मत खसिसकेको अवस्थालाई हेर्दाखेरि अहिलेको जुन सहज रूपमा नै हामीले चाहिँ मतदान गर्न सफल भएको हामीलाई चाहिँ आभास अनुभव।
अनुभव भयो। हस् हस्, thank you sir. हस् हजुर, अफिस नै भन्सार विभाग? ए, कुन डिपार्ट हजुर?